नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ मैले मेयर हर्क साम्पाङ्ग काठमाडौँ गएर के के कामहरू गर्नुभयो, समग्रमा के के गर्नुभयो भन्ने कुराहरू आजको भिडियोमा तपाईलाई जानकारी दिनको लागि म आइरहेको छु भिडियोमा। र साथीहरु यो बीचमा विभिन्न काण्डहरू भएको छ नेपालमा, विभिन्न घटनाहरू घटेको छ नेपालमा हैन। यो छिन छिनमा नेपालमा नयाँ नयाँ घटनाहरू, नयाँ नयाँ काण्डहरू आइरहेको छ र यो काण्डहरू तपाईले हेरि पनि राख्नु भएको छ सोशल मिडियामा। अहिले गंगु छेत्रीको चाहिँ पर्सनल भिडियो आउट भएको कुराले पनि अहिले सामाजिक सञ्जाल तातिरहेको अवस्था छ साथीहरू। उनले चाहिँ आफ्नो बोयफ्रेन्डसँग भिडियो कलमा गरेको क्रियाकलापको भिडियो चाहिँ उसको बोयफ्रेन्डले चाहिँ सामाजिक सञ्जालमा चाहिँ आउट गरिदिए पछाडि साथीहरू अहिले सोशल मिडिया सबै गंगु छेत्रीको भिडियोले नै छरपष्ट भइरहेको छ साथीहरू। यत्र तत्र सर्वत्र त्यो चिज भाइरल भइरहेको छ साथीहरू। हामी नेपाली कति संकुचित विचारका छौँ, अझै पनि हामी कुन युगमा छौँ भन्ने कुरा चाहिँ यो कुराले पनि स्पष्ट गर्छ साथीहरू। किनभने कसैको एउटा व्यक्तिगत क्रियाकलाप अथवा व्यक्तिगत हरकत हामी चाहिँ सामाजिक सञ्जालमा पोस्ट्याएर, फेसबुकमा पोस्ट्याएर अथवा चाहिँ लिङ्क साथीहरूलाई पठाएर मनोरञ्जन लिइराखेको अवस्था छ साथीहरू। र हामी कसैको एउटा सार्वजनिक बेइज्जती गर्ने कार्यक्रममा उद्वेलित भइरहेका छौँ, प्रोत्साहन गरिरहेका छौँ साथीहरू। हेर्नुहोस् त, एउटा चेलीको भिडियो त्यसरी आउट भयो होला, उनीहरूले मिस्टेक गरे, गल्ती गरे, उनीहरूको आफ्नो किसिमले चाहिँ त्यो चिजहरू लिक भयो, उनीहरूको गल्ती भयो होला। तर हामी के गर्दैछौँ, बलेको आगोमा घिउ थपिरहेका छौँ साथीहरू। हेर्नुहोस् त, हाम्रो मानसिकता कहाँ रहेछ त, हाम्रो चाहिँ क्रियाकलाप कस्तो रहेछ त। अनि हामी ठुल्ठुला कुरा गर्छौँ, देश विकासका कुरा गर्छौँ, देशमा विकास भएन, नेताले देश बिगारे, यहाँ गरे अवसर भएन भनेर भनिरहेका छौँ। तर हामी समय केमा खर्च गरिरहेका छौँ भन्ने कुरा चाहिँ सोच्नुपर्ने बेला आएको छ साथीहरू। हेर्नुहोस् त, गंगु छेत्रीको एउटा भिडियोलाई लिएर सारा संसार अहिले त्यतापट्टि लागिरहेको छ। त्यही सम्बन्धी चाहिँ मान्छेले पोस्ट गरेको गरेछ, उनको फोटोलाई पोस्ट गरेको गरेकै छ र चाहिँ सार्वजनिक रूपमा बेइज्जतीमा हामी चाहिँ एकदमै बेइज्जती गराउने कार्यमा चाहिँ संलग्न भइरहेका छौँ है। हेर्नुहोस् है, नेपाली सबैलाई भनेको साथीहरू, फेरि त्यो त चाहिँ फेरि चोखो भइस भन्ने कुरा हो होइन, तर मैले चाहिँ कम्तीमा त्यो गरेको छैन नि त। त्यो नगरेको कारणले सोसल मिडियामा अहिले स्क्रोल गर्दै जाँदाखेरि न्यू फिडमा त्यही चिज मात्रै आएकै छ साथीहरू। एउटा कुनै पनि विषय हेरेर राम्रो चाहिँ विषयलाई लिएर भिडियो बनाउनु पर्यो भनेर स्क्रोल गर्दै गयो, त्यही भिडियो मात्रै आएको आएकै गर्छ। के गर्ने होइन साथीहरू, बोल्नै पर्यो। त्यसो हुनाले गर्दाखेरि साथीहरू यस्तो कार्यमा हामी समय खर्च नगरौँ, एउटा चाहिँ सृजनशील कार्यमा खर्च गरौँ, अथवा त्यो चिजले आफूलाई केही न केही प्रफिट गरोस् न, त्यो चिजले समाजलाई केही न केही चिज चाहिँ सकारात्मक सन्देश दियोस् न होइन, त्यो चिज गर्नुपर्छ भन्ने मात्रै भनाइ हो साथीहरू। त्यसो हुनाले गर्दाखेरि यो विषय उठान भएको छ र जयकिशन बस्नेतले पनि बोलेका छन् यो विषयमा र उनको बोयफ्रेन्ड जो उनले भिडियो सार्वजनिक गर्यो त्यसलाई कारवाही गर्नुपर्छ, त्यसको चाहिँ छाला उतार्नुपर्छ भनेर जयकिशन बस्नेतले पनि यो विषयमा बोलेका छन् साथीहरू। र यो त भयो गंगु छेत्रीको काण्ड। र अर्को फेरि चाहिँ राप्रपाको बल्खुमा भएको आन्दोलन साथीहरू, तपाईले त्यहाँ देख्न सक्नुहुन्छ। राजावादीको आन्दोलन कहाँ भयो भन्दाखेरि बल्खुमा भयो। अस्ति चैत्र 15 गते तिनकुनेमा भएको थियो, त्यहाँ दुईजनाको मृत्यु पनि भएको थियो, जनधनको ठुलो क्षति भएको थियो। भात भटेनीमा तपाईले चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ सामान चोर्नेको लर्को लागेको थियो साथीहरू र त्यहाँ अराजक किसिमको घटनाहरू थुप्रो भएको थियो। आजसम्म दुर्गा प्रसाई भेटिएको छैन साथीहरू। कहाँबाट उनी भिडियो बनाउँछन्, कहाँबाट आउँछन् पत्ता लगाएको छैन सरकारले। र कतिपयले भनिरहेछ सरकारले नै लुकायो दुर्गा प्रसाईलाई भनेका छन्, कतिले भनेको छ दुर्गा प्रसाई इन्डिया पुगिसक्यो भनेर भन्छन्। हेर्नुहोस् है साथीहरू, सत्य तथ्य के हो थाहा छैन। दुर्गा प्रसाई चाहिँ इन्डिया भाग्दै गर्दाखेरि चाहिँ वीरगञ्जमा पक्राउ परे भन्ने न्युजहरू पनि आइरहेको छ। त्यसो हुनाले यो अहिलेको सोसल मिडिया चाहिँ छाछान्ना भयो साथीहरू, यसलाई नियन्त्रण गर्नु जरुरी देखिन्छ। र यस्तो रहेको छ साथीहरू नेपालको हालत। र हिजो पनि राप्रपाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ ठुलो आन्दोलन गर्यो, कहाँ भन्दाखेरि बल्खुमा, र 25 लाख जनता भित्राउने भनेको थियो। यसो हेर्दाखेरि 4-5 हजार जति पनि समथिङ देखिएको थिएन। अब हुन चाहिँ कति थियो फेरि रिसाउनुहुन्छ होला साथीहरू, त्यही पनि त्यहाँ सोसल मिडियामा देखिएको कुराहरू मैले बोलेको। र चाहिँ त्यहाँनिर सार्वजनिक टोयलेट हुँदा हुँदै पनि पाखामा पिसाब फेरेको भनेर पनि भिडियोहरू आइरहेको थियो साथीहरू। खैर केही छैन।
दुर्गा प्रसाईको अहिले चाहिँ सम्पर्कविहीन भएको कुराहरू आउँदै गर्दाखेरि अर्को नेतृत्व फेरि ज्ञानेन्द्र शाही चाहिँ सशक्त नेतृत्वकर्ता हुँ भनेर चाहिँ आइरहेको छ। उखान टुक्के मुर्दाबाद भनेर दिइरहेका छन् उनले। अब यस्तो अराजक अराजक बोलिरहेका छन्, पत्रकारसँग उनी बोल्नै चाहँदैनन्, पत्रकारलाई हप्काइरहेका छन्। भनेपछि भोलि उनी सत्तामा पुगेर राजा फर्क्यो भने ज्ञानेन्द्र शाहीले के गर्छन् जनतालाई? पत्रकारसँग त माओवादीको पत्रकार होस् त भनेर चाहिँ दिइरहेको अवस्था सुनिन्छ। पत्रकारसँग बोल्न, पत्रकारले प्रश्न गर्छ, ऊ प्रश्नको फेस गर्नै चाहँदैन, उल्टो उल्टो खेद्छ होइन। यस्तो कुराहरू छ। ज्ञानेन्द्र शाहीको कुराहरू धेरै कुराहरू नगरौँ साथीहरू। खैर हिजोको चाहिँ त्यस्तो क्रियाकलाप देखिएको थियो साथीहरू। र उनीबाट भोलि यदि सत्तामै पुग्यो भने पनि के आशा गर्ने त्यो नेपाली जनताले बुझ्नुपर्छ, युवाहरूले बुझ्नुपर्छ साथीहरू। र अर्को चाहिँ सिराहामा केपी शर्मा ओली एउटा कार्यक्रममा गएका थिए र हालका प्रधानमन्त्री केपी शर्मा ओली बोल्न साथै त्यहाँबाट चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ कार्यकर्ताहरू गुटुङटुङ निक्लेर भागेका थिए साथीहरू। हेर्नुहोस् त नेपालमा कस्तो कस्तो घटनाहरू बन्छ। अब कुनै पनि देशको प्रशासक अथवा देशको कार्यकारी प्रमुख एउटा कार्यक्रममा बोल्दै गर्दाखेरि जनता भाग्नुपर्ने, भागाभाग हुनुपर्ने चाहिँ किन होला भन्ने मलाई लागिरहेको छ। यो बडो कौतूहलताको विषय छ र चाहिँ यो पनि त्यहाँ मैले हेरेँ भिडियोमा होइन, तपाईँहरूले पनि हेरिसक्नु भएको होला। र यो विषयमा धेरै नबोलौँ साथीहरू। र आज म भिडियोतर्फ प्रवेश गर्छु र आजको विषय रहेको छ मेयर हर्क साम्पाङले लेख्नु भएको छ, जनताको मागहरू सेवा केन्द्रका मन्त्रालयहरूमा बुझाएर फर्के, बजेटले सम्बोधन गरी ठेक्का लागेर काम सुरु नभइन्जेल धन्यवाद दिन सक्दिन। मन्त्रीज्यूहरूले फोटो पोस्टाउनु भयो, मैले पोस्टाइन, काम सुरु भएपछि मात्रै धन्यवाद दिएर फोटो पोस्टाउनेछु, जय देश भनेर एउटा पोस्ट गर्नुभएको छ मेयर हर्क साम्पाङले। र साथीहरू यो विषयमा चाहिँ एउटा स्पष्ट कुरा र चाहिँ मेयर हर्क साम्पाङको काठमाडौँ भ्रमण कस्तो भयो र काठमाडौँमा के के गर्नुभयो भन्ने विषयकै आज प्रमुख विषय चाहिँ हो। तर पनि मैले अगाडि चाहिँ नेपालमा घटिरहेको केही लेटेस्ट घटनाहरूलाई नै उजागर गरेँ होइन सुरुमा। र आज यो विषयमा कन्फ्युजन हटाउनको लागि चाहिँ मैले तपाईँहरूलाई खास भिडियो बनाउन चाहेको हो साथीहरू। किनभने मान्छेले त्यहाँनिर भनिरहेका छन् के अरे केपी शर्मा ओलीले त्यो काम गर्दैन, चर्चाको लागि मात्रै गर्यो भन्ने कुराहरू पनि आइरहेको छ। महेश बस्नेतले चाहिँ हाम्रै प्रधानमन्त्रीले अथवा हाम्रै खाताबाट पैसा दिएको हो भन्ने जस्तो सेन्समा चाहिँ स्ट्याटस लेखेको कुरा पनि अहिले चाहिँ चर्चा परिचर्चामा छ र त्यो कन्ट्रोभर्सीमा गइसकेको छ होइन। धेरै जनताले चाहिँ गाली गरेका छन् महेश बस्नेतलाई र मेन कुरा त हर्क साम्पाङले त्यसको उत्तर, काउन्टर उत्तर दिइसके पछाडि अझ जनता चाहिँ आक्रोशित भएका छन् महेश बस्नेतसँग। र महेश बस्नेतलाई गाली गर्ने क्रममा केपी शर्मा ओली अर्थात् प्रधानमन्त्रीलाई समेत उनले गाली खुवाएको कुराहरू तपाईँले सामाजिक सञ्जालमा हेरि नै रहनु भएको छ। र यो योजना चाहिँ अब कहिले भन्दाखेरि आर्थिक वर्ष 82-83मा, जो अहिले त हाम्रो आर्थिक वर्ष 81-82 चलिरहेको छ होइन, आर्थिक वर्ष 82-83मा त्यो धरानको खानेपानी योजना चाहिँ केन्द्रीय योजनामा समावेश गरेर काम अगाडि बढाउने भन्ने कुरा हो के मेन चाहिँ साथीहरू, त्यसो हो। तर के चाहिँ बुझिरहेका छन् भन्ने मान्छेले अहिले कहाँ गर्न सक्छ, प्रधानमन्त्रीले त गर्न सक्दैन भन्ने कुराहरू गरिरहेको छ। तर अब आउने योजनामा योजना पेश चाहिँ गरिएको हो क्या। हर्क साम्पाङले धरानको खानेपानी समस्या समाधान गर्नको लागि प्रधानमन्त्रीलाई भेटे र अब 82-83 मा हुने योजना बन्ने योजनामा यो योजना हालिदिनु पर्यो, बजेट लगाइदिनु पर्यो भन्ने कुराले चाहिँ यो हर्क साम्पाङले चाहिँ योजना पेश गरेको हो। र अब प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यो काम सुरु हुनेछ, हामी बजेट चाहिँ विनियोजन गर्नेछौँ, मतलब अब आउने योजनामा हामी त्यो योजना समावेश गर्छौँ भनेर भन्नुभएको हो साथीहरू। र अब कहिले बन्छ, कहाँ बन्छ भन्ने कुरा होइन, किनभने बजेट ठुलो बजेटको कार्यक्रम हुनु त अब चाहिँ अब केन्द्रको लागि त्यो बजेट त्यस्तो धेरै ठुलो त नहोला, तथापि चाहिँ निकै ठुलै रकम हो त्यो, 5 अर्ब भनेको निकै ठुलो रकम हो। र त्यो रकम अब एकै सालमा त्यो योजना सम्पन्न हुन्छ भन्ने छैन साथीहरू, किनभने ठुलो योजना हो। त्यसको लागि मेलम्ची खानेपानी हेर्नुहोस् त, 20औं वर्ष 25औं वर्ष भइसक्यो, अझै पनि सक्सेस पूर्ण रूपमा भएको छैन। त्यसो हुनाले गर्दाखेरि धरानको खानेपानी योजना पनि ठुलो बजेट ठुलो योजना भएको कारणले गर्दाखेरि एकै सालमा पुरा हुन्छ भन्ने छैन साथीहरू, किनभने यो 2-4 वर्ष लाग्न सक्छ, क्रमागत रूपमा यो कामहरू गर्नुपर्ने हुन सक्छ, एकैचोटि त्यत्रो बजेट छुट्याउन नसकिने अवस्था पनि हुन सक्छ होइन।
अब चाहिँ यो साल यति लगाइदिने, अर्को साल त्यति, यति सालमा यो पुरा गर्ने भन्ने किसिमको एउटा टार्गेट हुन सक्छ। त्यसो हुनाले गर्दाखेरि अहिले नै चाहिँ योजना आइहाल्यो, योजना बनाइहाल्यो, योजना सफल भइहाल्यो भन्ने चाहिँ होइन। तर प्रधानमन्त्रीले चाहिँ अब हामी त्यो काम चाहिँ गर्छौँ, योजनामा समावेश गर्छौँ, बजेट विनियोजन गर्छौँ भनेर चाहिँ भन्नुभएको छ। र मेयर हर्क साम्पाङले भन्नुभएको छ कि अब त्यो दिन मात्रै फोटो पोस्ट्याउँछु भन्नुभएको छ, जब बजेट छुटिन्छ, जब काम सुरु हुन्छ, जब प्रक्रिया अगाडि बढ्छ तब मात्रै म चाहिँ फोटो पोस्ट्याउँछु भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ यो विषय चाहिँ सहज रूपमा चाहिँ र अहिले आजको भोलि चाहिँ, किनभने फेरि अब हाम्रो चाहिँ खोज्ने चलन छ नि त, आज बोल्यो प्रधानमन्त्रीले, अब 15 दिन पछाडि खोइ त बोल्यो मात्रै गरेन भन्ने हाम्रो चाहिँ जुन एउटा परिपाटी छ त्यो चाहिँ होइन साथीहरू। किनभने एक त अब अहिले आर्थिक वर्ष समाप्त भएकै छैन 81-82, किनभने हाम्रो आर्थिक वर्ष भनेको असार मसान्तमा सकिन्छ। तर अब यो बीचमा चाहिँ अब केन्द्रीय बजेट, प्रदेश बजेट, अब स्थानीय बजेट अब घोषणा हुने बेला भइसक्यो होइन। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब यो बजेटमा आउने योजनामा, सरकारको योजनामा चाहिँ अब समावेश गर्ने 82-83 को योजनामा, त्यस पछाडि काम अगाडि बढाउने भन्ने कुरा हो। अब चाहिँ यो योजनामा समावेश भइसके पछाडि, त्यस पछाडि सरकारले घोषणा गरिसके पछाडि, स्वीकृत गरिसके पछाडि, त्यस पछाडि मात्रै चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अनि योजनाहरू अगाडि बढाउने हो। अब अगाडि बढाउँदै गर्दा पनि त ठुलो योजना हो, त्यसको अध्ययन गर्नु पर्ला होइन। त्यस पछाडि त्यहाँनिर के कसो गर्ने हो भन्ने कुराहरू योजना प्लानिङ हुन्छ, त्यस पछाडि मात्रै काम सुरु हुन त लाग्छ साथीहरू, निकै समय नै लाग्छ यो होइन। त्यसो हुनाले गर्दा पनि आजको भोलि नै चाहिँ ला भएन भनेर चाहिँ फेरि त्यहाँनिर त्यो किसिमको चाहिँ प्रतिक्रियाहरू दिनु पनि ठिक होइन, बुझेर मात्रै दिनु होला भन्ने मात्रै हो। र अब यो उहाँले पोस्ट गर्नुभयो होइन, जनताको मागहरू सेवा केन्द्र मन्त्रालयमा बुझाएर फर्के भन्नुभयो, एउटा ठुलो काम उहाँले गर्नुभयो। किनभने धरानको खानेपानीको समस्यालाई लिएर मेयर हर्क साम्पाङको ताउती, मेयर हर्क साम्पाङको हरकत धेरै छ साथीहरू। उहाँ निर्वाचित हुनुभन्दा अगाडि नै उहाँको एजेन्डै खानेपानी थियो, त्यस पछाडि निर्वाचित भएर विभिन्न श्रमदानबाट खानेपानी अहिलेसम्म खुवाइराख्नु भएको छ र रित्तो गाग्रीसम्म लिएर चाहिँ मन्त्रालय धाउनु भएको थियो, सिंहदरबार प्रवेश गर्नुभएको थियो र त्यो रित्तो गाग्रीलाई भर्ने कुरा चाहिँ प्रधानमन्त्रीले गर्नुभएको छ र मेयर हर्क साम्पाङको त्यो अभियान सक्सेस हुन्छ जस्तो संकेत पनि देखिएको छ र त्यो एउटा ठुलो काम गर्नुभयो खानेपानीको सम्बन्धमा। अर्को कुरा उहाँ चाहिँ बालेनसँग भेट्नु भएको छ। स्वतन्त्रबाट निर्वाचित काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग मेयर हर्क साम्पाङको भेट भएको छ र उहाँहरू बीच पार्टी खोल्ने सम्बन्धमा अथवा चाहिँ विभिन्न सम्बन्धमा छलफल भएको भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ। खैर त्यो आउट भएको छैन, तर चाहिँ बालेन शाहसँग उहाँको भेट भएको छ र योभन्दा अगाडि पनि बारम्बार भेट भएकै हो र मेयर हर्क साम्पाङले अब हामी पार्टी खोल्छौँ भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा बेला बेला लेखिराख्नु पनि भएको हुन्छ र त्यो लेखेको चाहिँ आधारमा पनि उहाँहरू बीचमा पार्टी खोल्ने विषयमा पनि छलफल भयो भनेर आकलन भने चाहिँ पक्का पनि गर्न सकिन्छ। र किनभने स्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, पक्का पनि उहाँहरूको काम सम्बन्धी पनि छलफल भएको हुनसक्छ। काठमाडौँ महानगरमा भएका त्यो विभिन्न घटनाहरू सम्बन्धी पनि मेयर हर्क साम्पाङले आफ्नो आइडिया पनि चाहिँ बालेन शाहलाई दिएको हुनसक्छ र बालेन शाहले पनि स्वतन्त्र भएको हिसाबले धरानमा भइरहेको घटनालाई चाहिँ बालेन शाहसँग अथवा हर्क साम्पाङसँग त्यो बीचमा छलफल भएको हुन सक्छ भन्ने कुराहरू रहेको छ। र अन्य कुरा चाहिँ अब राष्ट्रिय त्यस्तो ठुल्ठुलो मिडियामा हर्क साम्पाङ जानु भएन, जति चाहिँ उहाँको चाहिँ क्रेज छ, जुन एयरपोर्टमा पत्रकारदेखि लिएर सेल्फी खिच्नेसम्मको भिड लागेको छ, जो सोसल मिडियामा उहाँको राम्रो क्रेज रहेको थियो र चाहिँ केही चाहिँ पोडकास्ट हुँदी पनि उहाँलाई भेट्न पाइयो। तर पनि राष्ट्रिय मिडिया र ठुल्ठुला मिडिया भन्ने जुन छ त्यहाँ चाहिँ उहाँहरूको भिडियो आएको देखिएन साथीहरू। खैर केही छैन, उहाँले गर्नुपर्ने कामहरू विशेष गरेर दुई चारवटा कामहरू गरेर फर्किनु भएको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि उहाँलाई काठमाडौँमा बोलाइएको हो भन्ने कुराहरू पनि आइरहेको छ। उहाँ आफै स्वयं गएको होइन कि बोलाइएको हो भन्ने कुरा पनि आइरहेको छ। र उहाँले चाहिँ स्ट्याटस लेख्नु भएको छ काठमाडौँ जानुपर्ने भो भनेर भन्नुभएको छ। काठमाडौँ जानु पर्यो भन्नुभएको भएदेखि उहाँ आफै गएको भन्ने जस्तो बुझिन्थ्यो। जानु पर्ने भो भनिसकेपछि पक्का पनि ल आउनुहोस्, हामी योजना हालिदिन्छौँ, धरानको खानेपानीको लागि हामी समस्या समाधान गरिदिन्छौँ भनेर चाहिँ बोलावट भएको हुन सक्छ है भन्ने कुरा चाहिँ धेरैले आकलन पनि गरिरहेको छ र मेरो बुझाइ पनि त्यही हो साथीहरू। खैर केही छैन, खानेपानी सम्बन्धमा प्रधानमन्त्रीले चासो देखाउनु भएको छ, प्रधानमन्त्रीले बोल्नु भएको छ। अब उहाँको बोली कतिको पुग्छ त, कतिको पुर्याउनुहुन्छ त, त्यो बडो चाहिँ एउटा कौतूहलताको विषय रहेको छ। किनभने यहाँ विभिन्न समयमा ठुल्ठुला नेताहरूले ठुल्ठुला गफ लागेका छन्, हामी यसो गर्छौँ उसो गर्छौँ भनेर भनेका छन् र चाहिँ अब केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ र उहाँले पनि अहिले बोल्नु भएको छ र त्यो बोलेको कुरा उहाँले कतिको पुर्याउनुहुन्छ त्यो हेर्न बाँकी नै छ साथीहरू। र अब हर्क साम्पाङले काठमाडौँमा पेश गर्नुभएका योजनाहरू चाहिँ सेवा केन्द्र भन्नुभएको छ सिंहदरबारलाई। यो विषयमा एक दुईवटा कमेन्टहरू के के आएको रहेछ म त्यो हेर्न चाहन्छु, त्यस पछाडि फेरि म अगाडि बढ्नेछु साथीहरू। कला राई लेख्नुहुन्छ, पहिले काम अनि मात्र चर्चा र प्रचार भनेर लेख्नु भएको छ। सुएन लबुङ लेख्नुहुन्छ, काम भए धन्यवाद दिने, नभए लात्तै लात्तले हान्ने हो कुरा त्यति, केपी ओलीले कतिसम्म झुट बोल्दा रहेछन् भनेर। हेर्नुहोस् त, प्रधानमन्त्रीले बोलेको कुरा जनताले पत्याउन छोडिसके भनेपछि त्यो गम्भीर कुरा छ के। त्यसो हुनाले सच्चिएर जानुपर्छ। अब नेताहरूले सच्चिनुको विकल्प छैन साथीहरू, किनभने यहाँ ठुल्ठुला आन्दोलनहरू हुन सुरु भइसकेको छ। मान्छेले चाहिँ सरकार अथवा चाहिँ नेताहरूलाई चाहिँ गाली त अब त्यो पहिलेदेखि गरिरहेको अवस्था हो। अहिले अस्ति हेर्नुहोस् त, प्रधानमन्त्रीले भाषण गर्ने सम्बन्धमा चाहिँ त्यहाँबाट कार्यकर्ताहरू भागेको देख्नुभयो नि तपाईँले, त्यो पनि। त्यस पछाडि जहाँ मन्त्रीहरू जान्छ, नेताहरू जान्छ, कसैलाई रित्तो गाग्री देखाएर विरोध गरेको छ, कसैलाई चाहिँ कालो मोसो दलिएको छ, कसैलाई कालो झन्डा देखाएर विरोध गरिएको छ भनेपछि जनता चाहिँ निराश भएका छन् साथीहरू। हेर्नुहोस्, किनभने नेतृत्वसँग जनता सन्तुष्ट छैनन् र कार्यशैलीसँग जनता चाहिँ सन्तुष्ट छैनन् भनेर चाहिँ यो कुरा संकेतको रूपमा बुझ्न सकिन्छ साथीहरू। जितेन बान्तावा लेख्नुहुन्छ, यदि यो पटक ओली सरकारले धराने जनतालाई पानी खुवायो भने इतिहासमा धराने जनताले सधैँ ओली सरकारलाई सम्झिनेछ, नत्र पतनको बाटो अपनाउनेछ। सत्य हो। अब अहिले प्रधानमन्त्री ओलीले बोल्नु भएको कुरा यदि सक्सेस भयो र चाहिँ अब धराने जनताले पानी खान सफल भए र चाहिँ योजना सक्सेस भयो भने पक्का पनि ओलीलाई मात्रै होइन, एमाले पार्टीलाई पनि यसले चाहिँ ठुलो चाहिँ सहयोग गर्छ, किनभने अब यो जनताले चाहिँ ट्रस्ट गर्छ यो कुरामा। त्यसो हो। तर अब यसको श्रेय हर्क साम्पाङलाई जान्छ भनेर पनि धेरैले यहाँनिर काम सक्सेस नगराउन चाहिँ सक्ने सम्भावना चाहिँ छ भनेर पनि भनिन्छ। सोसियल मिडियामा धेरैको प्रतिक्रियाहरू त्यो पनि आइरहेको छ साथीहरू। जस्तै एडिबीको खानेपानीको ऋण लिएर चाहिँ योजना बनाउने भनियो, तर हर्क साम्पाङ आएपछि त्यो योजनाहरू अगाडि बढेको छैन। किन भन्दाखेरि चाहिँ अब भोलि मेयर हर्क साम्पाङले जस त्यसको पाउँछन्, मेयर हर्क साम्पाङ हुँदा धराने जनताले पानी खान पाए भन्ने खालको कुराहरू हुन सक्छ। त्यसो हुनाले गर्दा पनि साथीहरू यो चाहिँ जस दिने कुरामा चाहिँ एकदमै यो नेताहरूको साह्रै सङ्कुचित सोच छ क्या। कुनै पनि उद्घाटन गर्नु पर्यो भने, रिबन काट्नु पर्यो भने मैले नै गर्नुपर्छ, म नै हो, मैले गरे यस्तो गर्ने तरिकाले चाहिँ एउटा मान्छेको नेताहरूको त्यो प्रवृत्ति देखिन्छ साथीहरू। खैर केही छैन, यो कुरा अगाडि नबढाउँ। सावित्री रञ्जन लेख्नुहुन्छ, एकदम सही कार्य मेयर साहबज्यू भन्नुभएको छ। आकाश लिम्बोजले लेख्नुहुन्छ, श्रमदानले मात्र पुग्दैन, सत्ता कब्जा गर्नुपर्छ। सत्तामा हुँदा र सत्ता पछि पनि 200 भन्दा बढी पूर्व विशिष्टहरूले आजीवन सेवा सुविधा तलब भत्ता लिइरहेका छन्। जनताका पैसाले 5 वर्षपछि 400 र 10 वर्षपछि 600 हुँदै थपिँदै जानेछन्। पूर्व विशिष्टहरू लुटतन्त्र मचाउने केपी सेरे प्रचण्डको अन्त्य गरी नगरी देश बन्दैन। रवि बालेन हर्क मिलेर क्षणभरमै यी 3 बुढाको अन्त्य गर्न सकिन्छ भनेर आकाश लिम्बोजले लेख्नु भएको छ साथीहरू। उहाँले जहिले पनि यही कमेन्ट गरिराख्नु भएको हुन्छ र आज पनि यस्तै कमेन्ट आएको छ। यस्तै गरेर रिबुजुङ कान्छो धन्य हुनुहुन्छ मेयर साहब, हजुरको सिद्धान्त पहिले काम अनि चर्चा मात्र चर्चा प्रचार, देश र जनताका एक सच्चा पहरेदार भन्न मन लाग्यो भनेर भन्नुभएको छ। अनुबिन बान्दा अघिरातिर लेख्नुहुन्छ, निकै शोचनीय कुरा गर्नुभयो मेयर साहब, उखाने उति गाह्रो विश्वासिलो पात्र त होइन भनेर भन्नुभएको छ। सुवर्ण घ्लानले लेख्नुहुन्छ, धरानेलाई पानी खुवायो भने मर्ने बेलामा पुण्य कामले सिधै वैकुण्ठवास हुनेछ, गिरी बाजेको नत्र नर्कमा तडपेर सास जानलाई गाह्रो हुनेछ, धर्म गर बाजे, जय धरान जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ। यस्तै गरेर मनबहादुर कुलुङ लेख्नुहुन्छ, मेयरज्यू हर्क साम्पाङ रेभुलेसन अहिलेसम्म रच्नु भएको इतिहास जोगाउँदै जानु, ओह्रालो लागेको व्यक्तिको सोच सकारात्मक परिवर्तन भयो भने तपाईसँग सहकार्यमा आउने नै छन्, त्यो नै ती व्यक्तिको सफलता हुन सक्छ, नभए सिधिँदै जान्छन् त्यस्ता अपराधीहरू भनेर भन्नुभएको छ। मुखले बजेट दिने भने पनि खै के गर्ने हो, बजेट दिन्छन् जस्तो लाग्दैन। ग्यास पाइप घर घरमा रेलको अफिस खोलेर झोलेलाई जागिरे बनायो, पूर्व पश्चिम रेलमार्ग खै, पानी जहाज खै, भ्रष्टाचार गरेर विदेशमा लगेर पैसा राख्छ, ऊ खाने र गु खाने उस्तै उस्तै हो भनेर दुर्गबहादुर छेत्रीले लेख्नु भएको छ साथीहरू। र अहिले हेर्नुहोस् त साथीहरू, प्रधानमन्त्री जस्तो एउटा उच्च ओहदाको व्यक्तिले बोलेको कुरामा समेत चाहिँ जनताले विश्वास गर्ने वातावरण रहेन साथीहरू। हेर्नुहोस् त कति जनता वितृष्णित छन्।
भन्ने कुराहरू। यो कसरी भयो भन्दाखेरि चाहिँ नेताहरूले ठुल्ठुलो गफ लाए, हेर्नुहोस् होइन, गफ अनुसार काम गर्न सकेनन्। त्यसो हुनाले गर्दाखेरि चाहिँ साथीहरू अहिले जनताले चाहिँ पत्याइराखेका छैनन् नेताहरूलाई, किनभने बोल्ने मात्रै हुन्, काम गर्दैनन्, नेपाली नेताहरूले चाहिँ काम गर्दैनन् भन्ने चाहिँ मानसिकता मान्छेमा छ क्या साथीहरू। किनभने प्रचण्ड चाहिँ अब सत्तामा आउँदै गर्दाखेरि हामी एसियाको, दक्षिण एसियाको एक नम्बरमा पुर्याउँछौँ अथवा एसियाकै टप 5 मा पुर्याउँछौँ, हामी देशलाई सिङ्गापुर बनाउँछौँ भने होइन, त्यो कुरा पनि आयो। ओहो प्रचण्ड आयो गाँठ्यो, अब चाहिँ लोकतन्त्र भयो, अब चाहिँ नेपालमा कहाँ के हुन्छ भन्ने मान्छेले सोचे, भने जस्तो भएन। त्यो भएको कारणले गर्दाखेरि मान्छेले ट्रस्ट गर्न छोडे। अब प्रधानमन्त्री ओली अहिले उहाँले पहिला भाषण गर्नुभएको थियो, घर घरमा चाहिँ ग्यासको पाइप हुनेछ, रेल हुनेछ, पूर्व पश्चिम चाहिँ होइन, यो ठुल्ठुला कुराहरू आए होइन, यी ठुल्ठुला योजनाको कुराहरू आए, तर पुरा भएन। अनि यस्ता नेताहरूले ठुल्ठुला कुराहरू गरे। अब त्यो सिकोले गर्दाखेरि एउटा गाउँ स्तरमा अथवा चाहिँ एउटा नगर स्तरमै पनि नेताहरूले ठुल्ठुला गफ दिए। किन भन्दाखेरि चाहिँ आफ्नो नेतृत्वको आड लिएर चाहिँ उनीहरूले पनि ठुल्ठुलो गफ दिए, तर पुरा भएन। त्यसो हुनाले अहिले नेतालाई चाहिँ गाली गर्नेको संख्या बेसी भएको छ र यहाँ अहिले कमेन्टमा पनि बोलेको कुरा मात्रै हो, पुर्याउँदैनन् यिनले भनेर भनिराखेका छन्। खैर केही छैन, हेर्न बाँकी छ, त्यसो भनिहाल्न पनि हुँदैन, किनभने प्रधानमन्त्री अहिले पछिल्लो समयमा धेरै कुराहरू सोचेर बोल्नु भएको हुन सक्छ है भन्ने कुरा हो। त्यसो हुनाले यो पुग्न सक्छ। र अलिकति भिडियो लामो भयो साथीहरू, अब म भिडियोलाई छोट्याएँ। तपाईँहरूलाई आजको विचार कस्तो लाग्यो र नेपालमा घटिरहेको घटनाको विषयमा तपाईँको धारणा के छ, आफ्नो कमेन्ट लेखिदिनु होला यो भिडियोको कमेन्ट सेक्सनमा। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित आजको भिडियोबाट पनि बिदा चाहन्छु। सबैको शुभ होस्, राम्रो होस्, जय होस्, नमस्कार।